नमस्ते सबैजनालाई। माया गर्ने मान्छेहरू बिस्तारै बढ्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद है। आजको भिडियो चाहिँ भिडियोकै बारेमा हो, भिडियो कसरी बनाउने, कसरी बोल्ने र अडियोलाई कसरी सेट गर्ने बारेमा। र म सुरुमै भन्छु है, म कुनै प्रोफेसनल होइन है। यस्तो सिम्पल मोबाइल, यस्तो सिम्पल माइकबाट हामीले कतिसम्म गर्न सक्छौँ र मलाई थाहा भएको कुराहरू चाहिँ म हजुरलाई सेयर गर्छु र केही एक्जाम्पल पनि दिन्छु। त्योभन्दा बाहेक भनेको केही म्यासेजहरूमा रिक्वेस्ट गर्नुभएको छ, त्यसलाई पनि फलोअप गर्छु है। जस सबैजनालाई काम लाग्छ। सबैभन्दा पहिले चाहिँ एउटै कुरा हो, सबैको समस्या एउटै हो, क्यामेरामा अगाडि आएर बोल्न अप्ठ्यारो लाग्छ या गर्नै सक्दैन भन्नुहुन्छ धेरैले। आज एकजना दिदीले नै भन्नुभएको थियो, मलाई क्यामेरामा अगाडि आएर बोल्नै गाह्रो लाग्छ भन्नुभएको थियो क्या। यसको लागि चाहिँ एउटै उपाय हो, प्र्याक्टिस गर्नु पर्यो। हजुरले एउटा दुईवटा भिडियो पोस्ट गर्नुहोस् त हिम्मत गरेर, त्यस पछाडि कन्फिडेन्स आउँछ नि त अझै गर्नको लागि भनेर। अनि त्यो बाहेक भनेको जब क्यामेरामा आउने बेलामा अर्को प्रब्लम भनेको चाहिँ शब्द आउँदैन क्या, त्यो के भन्ने नै आउँदैन, नर्भसनेस हुन्छ, भिडियो चलिरहन्छ, आफूलाई चाहिँ ब्ल्याङ्क भइन्छ नि। त्यसको लागि उपाय के भनेको छ, लेख्नुहोस् न, स्क्रिप्ट लेख्नुहोस् क्या, सानो एक दुईवटा लाइन लेख्नुहोस् अनि लाइन हेर्ने अनि बोल्ने। एक्जाम्पल मैले पनि त्यही गर्छु क्या, कुनै लाइनहरू मलाई बोल्न गाह्रो लाग्यो भने यहाँ लेख्छु मैले यसरी अनि बोल्छु। यो भिडियोको कन्टेन्टहरू सबै लेख्छु मैले, पहिला पहिला प्लान गर्छु अनि मात्रै बोल्छु है। अब त्यस पछाडि भनेको चाहिँ हाइलाइट राख्नु होला भिडियोमा। एक्जाम्पल हजुरको भिडियो 5 मिनटको छ अरे होइन, जो 3 मिनटमा एउटा फुटेज राम्रो छ अरे अनि चौथो मिनटमा एउटा फुटेज राम्रो छ अरे होइन। अब त्यो फुटेजहरूलाई काटेर डुप्लिकेट बनाउनुहोस् अनि भिडियोको अगाडिपट्टि राखिदिनुहोस् क्या। किन भन्दाखेरि जमाना बदलिसक्यो क्या भिडियो मेकिङको, करोडौँ मान्छेहरूले भिडियो बनाउँछ। हजुरको भिडियोमा चाहिँ मान्छेलाई पक्रेर कसरी राख्ने त हो? यस्तो इन्ट्रेस्टिङ फुटेजहरू भयो भने यसलाई काट्नुहोस्, डुप्लिकेट बनाउनुहोस् अनि भिडियोको फर्स्टमा राखिदिनुहोस्। त्यो भए पछाडि मान्छेहरू कुर्छन् क्या हजुरको भिडियोको लागि है। अब यस पछाडि भनेको चाहिँ इन्गेजमेन्ट, यो भनेको चाहिँ अडियन्सलाई एउटा पकड बनाएर राखिरहने। एक्जाम्पल मानिलिउँ हजुर अब किचनमा खाना बनाउनु भएको भिडियो पोस्ट गर्दै हुनुहुन्छ अरे, आलु तासिरहनु भएको छ अरे है। अब आलु तासुन्जेलसम्म नबोलिकन आलु तासिरहने, मान्छे भुलिन्छ क्या है, बोर हुन्छ। अब या त त्यो आलु तासेको कुराहरूलाई स्किप गरिदिनु, काटेर फालिदिनुहोस् होइन, एकैचोटि बाँकी काम देखाइदिनुहोस्, या त हजुरले ब्याकग्राउन्ड म्युजिक राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिकले नि एकदम राम्रो काम गर्छ, अडियन्सलाई भुलाइरहन्छ क्या यो कुराहरूले चाहिँ है। भिडियोमा आँखा गइरहन्छ अनि अडियन्सको ध्यान भड्किँदैन। मैले भनेको बुझ्नुभयो है। अनि यो कुरा अरू भिडियोमा पनि काम लाग्छ है, यो खाना बनाउनेमा मात्रै होइन, एउटा एक्जाम्पल दिएको है यो चाहिँ। र यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फोकस हो है, भिडियोको क्वालिटी खिच्ने बेलामा कसरी फोकस गर्ने भनेर मैले अगाडि भिडियोमा सिकाइसकेको छु, गएर हेर्नु है। जसरी फोकस कसरी गर्ने भन्दा नि यहाँ हेर्नु है, दिउँसो इमर्जेन्सी लाइट थियो नि, बिग्रेको लाइट यहाँनिर कभरै छैन, यस्तो बनाएर राखिरहेको छु है। भिडियोलाई फोकसै गर्नु है, आफूतिर लाइट फोकस हुनुपर्छ ल। र अर्को एकदमै इम्पोर्टेन्ट र एकदमै फरक पार्ने भनेको चाहिँ अडियो। हजुरले कसरी बोल्नुहुन्छ भिडियोमा, यसले एकदमै फरक पार्छ। किनभने हामीले जुन तरिकाले बोल्छौँ त्यसरी नै अडियन्सलाई एउटा पकडमा बनाइराख्ने या हामीले फ्यान बनाउने हो नि त है। एक्जाम्पल, हेलो, मेरो नाम हो सोनाल किशोर खत्री, म आज हजुरलाई भिडियो बनाउन सिकाउँदैछु, राम्रोसँग हेर्नु है कसरी गर्ने भनेर म यहाँ तपाईँलाई भन्छु। हेलो, मेरो नाम हो सोनाल किशोर खत्री, आज म हजुरहरूलाई भिडियोमा कसरी बोल्ने र भिडियो कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। प्लिज ध्यान दिएर हेर्नुहोला है। फरक छुटाउनु हजुर आफै, अनि हजुरले आफ्नो भिडियोमा कसरी बोलिरहनु भएको छ यसलाई सुधार गर्न सक्नुहुन्छ है। अलिकति कामनेस चाहियो होइन, अनि रुड हुनु भएन, अलिकति रुखो सुनिनु भएन। त्योभन्दा भनेको अलिकति भोकललाई चाहिँ प्र्याक्टिस गरेर अलिक वजनदार बनाउनु होला। यसले एकदमै फरक पार्छ है, सानो कुरा हो तर धेरै नै फरक पार्छ। अब जाउँ एक्जाम्पलतर्फ। हाम्रो एकजना फलोवर हुनुहुन्छ विष्णु सर, उहाँले यो भिडियोको बारेमा धेरै रिक्वेस्ट गर्नुभएको थियो। सर हजुरको प्रोफाइलमा गएर मैले एउटा भिडियो हेरेको थिएँ, चुकन्दरको बारेमा बोल्नु भएको थियो हजुरले है। अनि त्यसमा चाहिँ हजुरको अडियो अडियन्ससँग राम्रोसँग पुगेको छैन जस्तो लाग्छ मलाई, किनभने हजुरले एकचोटि गएर सुन्नु होला, भोइस सानो आइरहेको छ अनि क्लियर सुनेको छैन। माइक राख्नु नभएर पनि होला सायद होइन, किनभने हजुरले मोबाइल एउटा डिस्टेन्समा राखेर आफू पर बसेर बोल्नु भएको छ अनि भिडियोलाई पनि फोकस गर्नु भएको छैन। भिडियोलाई फोकस गर्नुहोस् है। अनि बाई चान्स हजुरसँग माइक छैन भने पनि केही पनि फरक पर्दैन, भिडियोलाई एउटा राम्रोसँग एउटा भिडियो खिच्नुहोस् है। अनि पछि स्क्रिप्ट लेख्नुहोस् क्या हजुरले, 3-4 लाइनको अब कति लाइनको हुन्छ स्क्रिप्ट लेखेर रेकर्ड गर्नुहोस् अनि पछि भिडियोमा एडिट गर्नुहोस्। त्यो भयो भने हजुरको भिडियो एउटा राम्रो प्याकेज बन्छ, बुझ्नुभयो होला है।
अनि हाम्रो एकजना फलोवर दुर्गा सिन्जाले दिदीले चाहिँ हाम्रो भिडियोलाई चाहिँ कसरी अफ गर्ने साउन्ड चाहिँ अनि हामी रेकर्ड गरेर कसरी हाल्ने भनेर सोध्नु भएको थियो होइन। यहाँ हेर्नुहोस् है, अब यो भल्युम छ नि, यसलाई अफ गरिदिने, थिच्नु भएपछि यो भल्युमलाई थिच्नु भएपछि अफ हुन्छ होइन। अनि तलपट्टि यो साउन्ड भनेको छ, यहाँ जानु होला, अनि तल भोइस ओभर भनेको छ नि, हो यो गर्नु। अब यहाँ थिच्नुभयो भने हजुरले के बोल्नु भएको छ यो मात्रै रेकर्ड हुन्छ, भिडियोको साउन्ड चाहिँ पुरै अफ हुन्छ है। जस्तो यहाँनिर केही पनि आवाज आएको छैन अहिले होइन, हजुरले बोल्नु भएको मात्रै त्यहाँ अगाडि जान्छ। ल बुझ्नुभयो होला है। भिडियोको हाइलाइट्सहरू काटेर राख्नुहोस् अगाडिपट्टि होइन, अनि त्यस पछाडि फोकस गरेर खिच्नुहोस्। अनि अडियो भन्नाले भोकलमा भयो अनि स्क्रिप्टमा ध्यान दिनुहोस्, अलिकति प्र्याक्टिस गर्नुहोस् न, एक दुईचोटि प्र्याक्टिस गरे पछाडि आफूलाई चित्त बुझे पछाडि बल्ल राख्नु होला। अनि यो बाहेक भनेको त इन्गेजमेन्टमा पनि ध्यान दिनु है राम्रोसँग। इन्गेजमेन्टको अर्को पनि एउटा एक्जाम्पल दिन्छु क्या, हरिबहादुरको छ नि त्यो, होइन होला ए के हो गर्छ नि त्यो, यो माथि होला क्या,
होइन होला के हो?
यसमा ध्यान दिनुहोस् है। यो कुराहरूले मान्छेलाई इन्टरटेन गराउँछ क्या, रमाइलो लाग्छ क्या हेर्ने बेलामा। अब यो बाहेक भनेको चाहिँ हरेक मान्छेको आफ्नो लाइफ हुन्छ, आफ्नो भोगाइ हुन्छ नि त होइन। अब हजुरहरूलाई स्क्रिप्ट लेख्नलाई गाह्रो भएको छ, कसरी लेख्ने भनेर पनि आएन भने म्यासेज गर्दा हुन्छ, नत्र भने म केही दिन पछाडि मेरो 10,000 फलोवर कटे पछाडि म लाइभ आउँछु, लाइभमा हजुरहरूले आफ्नो प्रब्लम सेयर गर्नुहोला, म इन्स्ट्यान्टली लेखेर बोलेर हजुरलाई देखाइदिनेछु है। अनि भोलि एकदमै इम्पोर्टेन्ट भिडियो आउँदैछ है, कसको यहाँनिर लाइभ ब्यान भएको छ, केही मिस्टेकहरू गर्नु भएर त्यो लाइभ कहिले पनि आउने नमिल्ने गरी ब्यान भएको छ नि त, यसको बारेमा म भोलि भिडियो बनाउँदैछु। अनि साथै अर्को एउटा कुरा जोड्दैछु, के भन्दाखेरि चाहिँ युकेबाट एकजना दिदीले मलाई मेसेज गर्नुभएको थियो कि उहाँको कुनै कुनै भिडियोहरू चाहिँ मोनिटाइजेसनको लागि अन भएन, पछि टिकटकले उहाँको त्यो फलोवर नै घटाइदिएर प्रब्लम पारिदिएको छ भनेर, यो पनि जोड्नेवालामा छु। सो भोलिको भिडियोको लागि कुर्नु होला है। र अन्तिममा आफ्नो मोबाइल, आफ्नो अनुहार, आफ्नो भोइस है, कसले के भन्छ त्यतातिर ध्यानै नदिनुहोस्। एक दुईचोटि कन्फिडेन्स भएर भिडियो बनाउनुहोस्, हिम्मत आफै आउँछ। पहिला यो डरबाट बाहिर निस्किनुहोस् क्या है। सबैजनालाई धेरै धेरै धन्यवाद।